कम्पनी माला भए माया कम्पनी माला,
कम्पनी माला भए माया कम्पनी माला।
कम्पनी माला भए माया पहिराइदिन्थे म त, छोड्दिन थिएँ एकछिन पनि छोइराख्थे म त। कम्पनी माला भए माया पहिराइदिन्थे म त, छोड्दिन थिएँ एकछिन पनि छोइरा।
छौँ। त्यसैले ट्रेलर हेर्ने कामलाई हामीले फटाफट सकाउनुपर्छ। ट्रेलर निकै नै राम्रो बनेको छ, किशोर भण्डारी साहबले भन्नुभएको छ कतिको राम्रो बनाएको छ त्यो ट्रेलर हेरेपछि थाहा हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत। म सचित खड्का चलचित्र चंगाको ट्रेलर रिलिज कार्यक्रममा यहाँहरूसँगै रहनेछु र जेठ 25 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र चंगा कन्टिन्युस मुभी मेकरको ब्यानरमा बनेको चलचित्र र निरन्तर चलचित्र बनाइरहने निर्माता पनि बन्न सक्नुहुन्छ यो फिल्म पश्चात रेशमा तिमल्सिना र किशोर भण्डारीज्यू, त्यो उहाँलाई शुभकामना पनि छ। र गीत हिट छ कम्पनी माला र अब ट्रेलर पनि हिट हुनेछ। जेठ 25बाट चलचित्र प्रदर्शनमा आउँदैछ। म चलचित्रको टिमलाई यहाँहरूमाझ प्रेजेन्ट गराउँदैछु, चिनाउने काम गर्दैछु। त्यस पश्चात हामी ट्रेलर हेर्ने काम गर्छौँ। सुरुमा म अगाडि बढाउन चाहन्छु कन्टिन्युस मुभी मेकरका लागि चलचित्र निर्माण गर्ने व्यक्ति कलाकार रेशमा तिमल्सिनाज्यूलाई म अगाडि बढाउन चाहन्छु। रेशमा तिमल्सिना चलचित्र चंगाकी निर्माता र उहाँ कलाकार नायिका पनि हुनुहुन्छ चंगाको लागि। मैले उहाँलाई अगाडि बढाउन चाहेँ। यसै गरी चलचित्रका कार्यकारी निर्माता पक्कु पाण्डेज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु। पक्कु पाण्डे चलचित्र चंगाका कार्यकारी निर्माता, उहाँलाई मैले अगाडि बढाएँ। अब हाम्रै मनमुटुमा बस्न सफल चर्चित कलाकार, हामी माझ उहाँ एकदम लोकप्रिय पनि हुनुहुन्छ साथीभाइको हिसाबमा पनि। म अगाडि बढाउँदैछु चलचित्र चंगाका निर्देशक एवं पटकथा एवं संवादकार किशोर भण्डारी डिठा साहबलाई। किशोर भण्डारी डिठा साहब जसको पहिलो चलचित्र हो यो चंगा, उहाँको सानो पर्दाको काम त हामीले हेर्दै आइरहेका छौँ एज अ टेलिश्रृङ्खला निर्देशकका रूपमा। डिठा साहब यतिखेर कान्तिपुर टेलिभिजनमा आइरहेको छ र अरू कामहरूमा पनि बिजी हुनुहुन्छ। सो निर्देशकपछि चलचित्रका छायाकार रबिन आचार्यज्यूलाई म अगाडि बढाउन चाहन्छु। रबिन आचार्य र उहाँको टिम हो। मैले सबै टिमको रिप्रेजेन्ट गर्दै अरू सबैलाई साथी राख्दै मैले रबिनजीलाई अगाडि बढाएँ। पोस्ट प्रोडक्सन सबै भएको छ ग्लेज इन्टरटेनमेन्टमा। सो ग्लेज इन्टरटेनमेन्टको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि अगाडि आइदिनु होला। ग्लेज इन्टरटेनमेन्ट चलचित्र चंगाको भिएफएक्स र पोस्ट प्रोडक्सनको सबै काम ग्लेज इन्टरटेनमेन्टमा भएको छ। अब चलचित्रमा सङ्गीतको कुरा गर्नुपर्दा राजन राज शिवाकोटी र कमल खत्रीको सङ्गीत छ। चलचित्र चंगाका प्रोडक्सन म्यानेजर गोविन्द पराजुलीज्यू र चलचित्रको वितरणको जिम्मा उपत्यका बाहिर एफडी कम्पनीले लिएको छ भने उपत्यकाका लागि रिच इन्टरटेनमेन्ट करण क्रेजीज्यू। र चलचित्रको गीत निकै नै हिट भइरहेको छ कम्पनीबाट। अब ट्रेलर अब कति बजे अपलोड हुन्छ दाइ? सम्भव 2 बजे अपलोड हुन्छ होला दाइ, 2 बजे अपलोड हुन्छ दाइ। यता बस्नु दाइ। ओके, र अब चलचित्रका कलाकारहरूलाई बोलाउँदैछु म। चलचित्रमा हुनुहुन्छ कलाकारका रूपमा बुद्धि तामाङ है, उहाँ आएर गइसक्नु भएको छ, विराटनगर जाने काम रहेछ उहाँको। सो उहाँले आफ्नो उपस्थिति जनाइसक्नु भएको छ अघि र अहिले फर्केर गइसक्नु भएको छ। सो अनि कमलमणि नेपाल, अर्का राम्रो अभिनय गर्ने कलाकार कमलमणि नेपालज्यूलाई म अगाडि बढाउँछु। यसै गरी अर्का कलाकार अङ्कित खड्का, अङ्कित खड्काका एकपछि अर्को गर्दै चलचित्रहरू प्रदर्शनमा आउने क्रममा यतिखेर डमरुको डन्डीबियो प्रदर्शन भइरहेको छ र अब चंगा उहाँको जेठ 25बाट प्रदर्शनमा। अर्को कलाकार हुनुहुन्छ राजन खतिवडा, चलचित्र कि अर्कै कलाकार नायिका। मैले उहाँलाई अगाडि बोलाएँ, प्लिज अगाडि आइदिनुहोस्। लक्ष्मीजी अगाडि आइदिनु होला प्लिज है। यसै गरी प्रेम वर्षा खड्काज्यू अनि अर्को कलाकार हुनुहुन्छ रमेश मठालेज्यू, उहाँ आउनु भएको छैन जस्तो लाग्छ मलाई। अर्को कलाकार सानो पाण्डे, सानो पाण्डेज्यूलाई पनि मैले अगाडि बढाएँ। यस्तै गरी अर्का कलाकार हरि अधिकारीज्यूलाई पनि मैले अगाडि बढाएँ। लक्ष्मी भण्डारी अनि क्रिस भण्डारीज्यूलाई मैले अगाडि बढाउन चाहेँ एज अ कलाकार र टिम। र योभन्दा बाहेक पनि प्रत्यक्ष र प्रत्यक्ष रूपमा चलचित्र चंगासँग सम्बन्धित रहनुभएका थुप्रै महानुभावहरू हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झन चाहेँ। यसै गरी कलाकार कुन्दनजीलाई पनि मैले अगाडि बढाउन चाहेँ। कलाकार कुन्दनजी प्लिज अगाडि आइदिनु होला। कुन्दनजी पनि डाइरेक्टरले मलाई भर्खर भन्नुभएको छ। यो सँगसँगै यतिखेर हामी माझमा नेपाल चलचित्र पत्रकार सङ्घलाई रिप्रेजेन्ट गर्दै थुप्रै पदाधिकारी हुनुहुन्छ कार्य समितिका। म उपाध्यक्ष दिनेश सिटौलाज्यूलाई विशेष अतिथिको रूपमा अगाडि बढाउन चाहन्छु।
चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष दिनेश सिटौलाज्यू अगाडि आइदिनु होला स्थानमा आसन ग्रहणका लागि। आदरणीय दाई सुब्रत आचार्य पनि हुनुहुन्छ, मैले उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि सम्झन चाहेँ र अन्य सम्पूर्ण महानुभावहरू, सम्पूर्ण मिडियासँग आबद्ध व्यक्ति।
धन्यवाद। आखिरी प्रतीक्षाको घडी अब सकिन लाग्यो। जेठ 25मा चंगा रिलिज हुँदैछ। तपाईहरुको माध्यमबाट सम्पूर्ण दर्शकहरूले थाहा पाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीभाइ, कलाकार, प्राविधिक अनि मैले निम्ताएको, हामीले निम्ताएका सबैजनालाई आजको यो ट्रेलर रिलिज कार्यक्रममा चाहिँ सबैलाई म स्वागत गर्न चाहन्छु। अब एकछिनपछि ट्रेलर हेर्नुहोस् अनि मलाई प्रतिक्रिया दिनुहोस्। मुभी बनिसकेको छ, तयार भएको छ, जेठ 25मा आउनु होला। सबैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। चलचित्रका मिडिया कोअर्डिनेटर वैकुण्ठ राज पराजुलीज्यूलाई पनि मैले सम्झन चाहेँ। वैकुण्ठ पराजुलीलाई मैले सम्झेँ। यसै गरी अन्य सबै महानुभावहरू सँगसँगै अब हामी चलचित्रको ट्रेलर हेर्छौँ होला। पहिला यो टिमको एउटा फोटो खिच्छौँ। फोटो सेसनमा सबैजना सरिक भइदिनु होला। सबै टिम अलिकति मिलेर बसिदिनको लागि म अनुरोध गर्छु। त्यस पश्चात हामीले ट्रेलर हेर्छौँ र ट्रेलर पछि चलचित्रका केही मुख्य व्यक्तित्वहरूसँगको यो अन्तरङ्ग कुराकानी हामीलाई लागि हामी फ्लोर ओपन गर्छौँ।
वाइटमा जाउँदा अब।
Thank you. भयो होला है, नभएको फोटो फेरि एकछिन खिच्छौँ हामी, हुन्छ?
I love Basanti. You love me?
8 कक्षादेखि भन्न खोजेको कुरा अहिले आएर भन्ने? मेरो पनि I love you, जा त पनि तेरो बाला भन्दे।
रुन्ची!
अध्यक्ष हुनुभएको छ मंगल तामाङ।
के को ताली नि?
जिन्दगीमा पहिलोचोटि अध्यक्ष बन्दैछु, महसुस गर्न देऊ न बुढी।
तेरो चुप्पाले मलाई कस्तो तागत आउँछ नि।
है?
कहाँबाट आयो यत्रो पैसा?
चोरले तिम्रो कट्टु पो खोल्यो त, मेरो चोलो त खोलेन नि।
बाहुनकी छोरीसँग बिहे गरेपछि त चिनी पनि अलि बढी नै खान थालेछु है।
कम्पनी माला भए माया कम्पनी माला,
कम्पनी माला भए माया कम्पनी माला।
के छ चलचित्रको बारेमा उहाँलाई के भन्न मन लागेको छ भने के भनिदिनको लागि अनुरोध गर्छु कमल नेपाल।
धन्यवाद। सबैजनालाई नमस्कार गर्न चाहन्छु। अब हामी कलाकारको धर्म के हो भने हामीले गरेको काम राम्रो होस् र यहाँहरूलाई इन्टरटेन होस् भन्ने हो। हामीले यसमा सकेसम्म राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। अब यहाँहरूले योभन्दा अगाडि मलाई जुन जुन रूपमा हेर्नुहुन्थ्यो त्योभन्दा फरक रूपमा प्रस्तुत हुने कोसिस गरेका छु। मैले कोसिस गरेको हुँ, तर गर्न सकेँ कि सकिनँ त्यो तपाईँहरूले भन्ने कुरा हो। यो टिमसँग जोडिएर काम गर्दाखेरि साँच्चै आनन्द लाग्यो, किनभने हाम्रो किशोरजी धेरै समय अगाडिदेखि नै नेपाली चाहिँ टेलिफिल्ममा आबद्ध हुनुहुन्थ्यो र उहाँले अनेकौँ भागहरू चाहिँ टेलिसिरियलहरू निर्माण गर्नुभएको थियो। र यसरी टेलिसिरियल गर्नेहरूलाई चाहिँ एउटा आरोप के लाग्छ भने यसले टेलिफिल्म बनायो भन्ने आरोप लाग्छ। मलाई लाग्छ उहाँले यो टेलिफिल्म होइन, यो ठुलो पर्दाको चलचित्र नै बनाउनु भएको हो र यसमा उहाँ साँच्चै अब्बल नै देखिनु भएको छ भन्ने मलाई लाग्छ। कतै पनि उहाँले कसुर छोड्नु भएको छैन, तैपनि काम गर्दै जाँदा कहिलेकाहीँ केही गल्ती कमी कमजोरीहरू हुन्छ, त्यसलाई यहाँहरूले औँलाइदिनु भयो भने सायद हामीलाई अझ अगाडि बढ्न सहयोग हुन्छ। र उहाँ हाम्रो रेशमा हामी लगायत यो जुन टिमले यो मेहनतका साथ यो काम गरेका छौँ, यो अब 28बाट हलमा आउँदैछ, 25बाट हलमा आउँदैछ। मलाई खुसी लाग्छ यहाँहरूले हेरेर प्रतिक्रिया दिनुभयो भने, साँच्चै नै सकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ, नकारात्मक दिनुभयो भने पनि खुसी लाग्छ। त्यसका लागि हामी स्वीकार गर्न तयार छौँ।
हामी यो इन्डस्ट्रीमा पुरानो मान्छे भए पनि फिल्म मेकिङको हिसाबले यो हाम्रो पहिलो प्रस्तुति हो होइन। धेरै कमी कमजोरी भएको होला, तर हामीले क्यामेरा अगाडि बस्ने मान्छे र क्यामेरा पछाडि बस्ने सम्पूर्णले चाहिँ एकदम दिल ज्यान दिएर मेहनत गरेका छौँ। आशा छ तपाईँहरूलाई होला होइन। हाम्रो मेहनतलाई तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया त दिनै हाल्नुहुन्छ, त्यही पनि नयाँ हो, पहिलो प्रस्तुति हो, त्यो कारणले गर्दाखेरि अलिकति कमी कमजोरी भए पनि त्यसलाई चाहिँ ठिकै छ, यतिको राम्रो छ भनिदिनु भयो भने धेरै धेरै आभारी हुने थिएँ। अनि अब यो फिल्म कसरी बन्यो भन्ने कुरा चाहिँ यो धेरै अगाडिदेखि हामी स्क्रिप्ट खोज्दै थियौँ होइन, धेरैजनाको स्क्रिप्ट पनि हामीले हेऱ्यौँ, तर त्यो चाहिँ हामीलाई अलिक चित्त नबुझेको हुनाले अनि एउटा वान लाइन स्टोरी चाहिँ मसँग थियो होइन, कुनै भोगेका कुनै देखेका कुरा जम्मा गरेर एउटा अनलाइन स्टोरी चाहिँ मैले मेरो बालाई किशोर भण्डारी जुन डिरेक्टर साहब हुनुहुन्छ उहाँलाई सुनाएको थिएँ। अनि उहाँले चाहिँ ल यो ठिक छ यसैलाई चाहिँ बनाउँ न भन्ने कुरा गर्नुभयो। त्यसरी यो चंगा भन्ने जन्मियो होइन। बेमौसममा उड्दैछ भन्ने तपाईँहरूलाई लागिरह होला, चंगा उडाउने यो मौसममा उडाउने भन्ने पनि हामीले आफै बनायो होइन, दसैँमा उडाउनुपर्छ भन्ने पनि हामी आफैले बनाएको आफ्नै धारणा हो नि, यो दिनमा उडाउनुपर्छ भन्ने त कुनै मान्यता छैन। त्यो भएर हामीले बेमौसममा पनि चंगा उड्छ र उडाउने प्रयास गरेका छौँ। पत्रकारहरू अनि हाम्रो दर्शक भनेको हाम्रा भगवान् हुन्, उहाँहरूको प्रतिक्रिया नै हाम्रो आशीर्वाद हुनेछ। आशा छ तपाईँहरूले, हामी भक्त हौँ कलाकार, तपाईँहरू हाम्रो भगवान् हो। आशा छ तपाईँले हाम्रो फिल्मलाई चाहिँ राम्रो प्रतिक्रिया दिन हुनेछ र तपाईँको हात सदैव हाम्रो हातमा, मतलब हाम्रो टाउकोमा हुनेछ भन्ने आशा राखेको छु। बोल्न आएन, I'm sorry, thank you.
नमस्ते सबैजनालाई है। के भन्नु अब चरित्रको भूमिकाको कुरा गर्दाखेरि चाहिँ ट्रेलरमा पनि लगभग लगभग देखिसकेकै छ होला। एउटा गाउँको केटी हो जो चाहिँ कसैको प्रेममा छ। अनि मलाई योभन्दा अगाडि चाहिँ हुन त चरित्र भूमिका भनेको सानो ठुलो भन्ने हुँदैन, त्यही पनि योभन्दा अगाडि म यसरी प्यारलली लिड क्यारेक्टरहरूसँगै बग्ने भूमिकामा थिइनँ खासै, अलिक सानो सानो गरिरहेको थिएँ होइन। यसमा चाहिँ दाइले मलाई पत्याइदिनु भयो होइन, सबैजना टिमले, त्यसको लागि म चाहिँ अब एकदम आभारी छु। अनि मैले कतिको न्याय गर्न सकेँ सकिनँ, काम कतिको देखाउन सकेँ भनेर त हामी जेठ 25 गते दुईजनै जान्छौँ, तपाईँहरू सबैलाई लिएर आउनु होला होइन। अरू त के भन्नु, यति नै होला।
Thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले खासै केही पनि भन्नु छैन। अब तपाईँहरूले ट्रेलर देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अब तपाईँहरूको रेस्पोन्समा सुमा चाहिँ राम्रो नराम्रो जे भए पनि मैले त त्यस्तो केही पनि खै मलाई बोल्न पनि आउँदैन खासै होइन। अनि thank you so much, तपाईँहरूको उपस्थितिले एकदमै ऊर्जा थप्छ। Thank you.
चंगा एउटा प्रतीकात्मक नाम छानेका हौँ हामीले। यो एउटा चंगाको एउटा डकुमेन्ट्री टाइपले चंगाको भित्रको कथा होइन। चंगालाई हामीले एउटा प्रतीकात्मक, जस्तै मन भनेपछि मन देखाउन सकिँदैन, मनको भावना बगाइन्छ नि, जस्तै चंगा स्वतन्त्र आकाशमा उड्छ, धागो आमाको रूपमा हुन्छ, लट्टाइ बाउ र गुरु हुन्छ। जसरी धागोसँग छुट्छ चंगा चेट्नै हुन्छ, जसरी लट्टाइसँग छुट्छ धागो र चंगा चेट्नै हुन्छ। यही नै कथा हो हाम्रो चंगा। र तपाईँहरूलाई ट्रेलर हेर्दा फेरि अपहरणको कथा जस्तो पनि लागिरहेको छ। डब्बु दाइले पनि मलाई काना खुसुको अपहरण हो भनेर सोध्नुभयो। यो चाहिँ मैले आज तपाईँहरूको माझमा कहिले नभनेको कुरा भन्छु, अपहरणको कथा छँदै छैन। अब बाँकी कुरा चाहिँ अपहरणको कथा होइन, विशुद्ध चंगा, विशुद्ध मनोरञ्जनात्मक र विशुद्ध गाउँले कथा छ यसमा। क्यानभास हाम्रो सानो भए पनि मान्छेको एउटा जिन्दगीले गर्नुपर्ने सङ्घर्षको कथाहरू छ। त्यसमा बच्चाले पनि सङ्घर्ष गर्नुपर्छ, बच्चाको बाबुआमाले पनि गर्नुपर्छ, लभर बोयहरूले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। ट्रेलर हामीले ट्रेलरमा स्टोरी जे टेल गरेका छौँ त्यो नै हो। र सिधै भन्नुपर्दा बच्चा ट्र्याप स्टोरी हो। मैले फर्स्ट टाइम तपाईँहरूको माझमा भनेको छु, यो अपहरणको कथा होइन, बच्चा ट्र्यापमा परेको छ स्कुलको टोयलेटमा। यो सत्य घटनामा आधारित कथा हो। यो फर्स्ट टाइम भनेको छु मैले, किनभने ब्लेम नआओस्, खालि अपहरण अपहरण अपहरणको कथाको फिल्महरू आइरहेको भएर मैले भन्न बाध्य भएको हो, नत्र नभन्नेवाला थिएँ। र अरू अरू पात्रहरू चाहिँ त्योभन्दा तपसिलमा रहेर आफ्नो कथाहरू बोकेर, सबै पात्रले आफ्नो कथा बोकेर अगाडि बढ्नुभएको छ। हेर्दा फिल्म पैसाको कथा जस्तो छ, तर होइन, जीवन सङ्घर्षको कथा हो। त्यसमा हामीले ह्युमरलाई मात्रै मिक्स गरेका छौँ। चंगा यति नै हो। जेठ 25मा आउँदैछ भनेर सबैजनालाई तपाईँहरूले खबर गरिदिनुहोस्। मैले यही खबर गरेँ अहिले। धन्यवाद।
हस्, धन्यवाद। केही तपाईँहरूका जिज्ञासाहरू छन्? हस्, मनोज केसी दाईको हात उठाएको छ। मनोज दाई, कसलाई दाई? डाइरेक्टर साहब आएको।
तपाईँलाई सफलताको शुभकामना सबभन्दा पहिला।
धन्यवाद दाइ।
तर यो अहिले एउटा ट्रेन्ड छ, तपाईँले पनि त्यो कपी गरेको ट्रेन्ड देखियो, जस्तो लुट फिल्मले लुट्ने दिन, त्यो हुर्रे भन्ने फिल्ममा दही खाने दिन, हँसाउने दिन भनेर तपाईँले किन अरू चलचित्रको कपी गरे जस्तो हलमा उडाउने दिन भनेर चाहिँ राख्नुभयो? त्यति हो।
चंगा भएको भएर उडाउने दिन राखेको, हामीले त्यो फलो नै गरे हो, त्यो उहाँहरूसितै सिकेर गरे हो। यो चाहिँ यस्तो गर्दा रमाइलो देखिँदो रहेछ क्या। अब अन सिनेमा के सिनेमा किन भन्नु जस्तो लाग्यो होइन, अन के हल भनेर इङ्ग्लिसमा के के लेख्छ नि, आफै इङ्ग्लिस कमजोर अनि के लेख्नु, अनि चंगा हलमा उडाउने दिन। त्यो पनि असोजमा भइदिए भए म राम्रैसित लेख्थेँ, जेठमा भएको भएर हलमा चंगा लेखाएको छ, त्यसपछि हलमा उडाउने दिन दाइ मिलाएको, त्यहाँ राइम्स मिलाएको दाइ।
हस्, अरू कसैको?
म प्रेस मिटको जसरी रिसाउँदिनँ, प्रश्न सोध्नुहोस् न केही छ तपाईँहरूलाई कसैलाई भन्नु। त्यो दिन रिसाएकै होइन, मेरो भित्रको क्या एक किसिमको हुन्छ नि, म नि पत्रकार थिएँ है एक जमानामा, अनि त्यो प्रश्न उत्तर दिँदा दिँदै के दिने के दिने भनेर भित्रबाट रिस देखिएको, रिसाएकै थिइनँ म, सरी यसको लागि।
हाम्रो कुमार आचार्यज्यूलाई सोध्नु नसकेको कुरा चाहिँ मेरो पनि एउटा त्यो प्रश्न आइरहेको छ।
हजुर दाइ,
हुन त मलाई पनि त्यो लाग्यो हो, म पनि टेक्निसियनको नाताले उहाँको मनसाय के भने नवराज उप्रेती भनेको सिनियर क्यामराम्यान हो हाम्रो हिसाबमा पनि, हामीले जाने पनि, तर डिओपी भने चाहिँ रबिन आचार्य भनेर राखेको छ कि उहाँ चाहिँ नवराज उप्रेतीभन्दा एकदम सिनियर हो र उहाँको नाम रबिन आचार्यको नाम चाहिँ डिओपी राखेको भन्ने चाहिँ एउटा प्रश्न मात्रै हो। कुमार आचार्य।
यो प्रश्नको उत्तर म हाम्रो डिओपी रबिन आचार्यज्यूलाई नै दिनलाई भन्नु पर्ला, मैले मेरो अधिकारको कुरा होइन यो है। एकचोटि रबिन आचार्यजीलाई सोध्नु पर्ला है कुमार। र स्पेसल्ली भन्नुपर्दा नवराज उप्रेती र रबिन आचार्य बिचको मैले बुझेको कुरा चाहिँ रबिनजी डिओपी नै हो, उहाँ पढेको पनि हो र उहाँ डिओपीकै पोस्टमा हुनुहुन्छ, उहाँ डिओपीको औकात लिएरै आउनु भएको छ। मैले यसरी चिनेर उहाँलाई डिओपी राखेको हुँ। र नवराज उप्रेती चाहिँ राम्रो सिनेमाटोग्राफर हो, हाम्रो क्यामराम्यान हो, हामीले उसलाई पनि सम्मान गरेका छौँ। धन्यवाद। म चाहिँ तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँहरूलाई हाम्रो ट्रेलर कस्तो लाग्यो? दामी। Thank you, thank you.
कोही त छ होला नि यहाँ, ढोका खोल्दै आउन भने।
अगौँ अगौँ मुतुङ मुतुङ सासै रोकेला जस्तो भयो, डरले होला है दादा।
6,66,666 रुपियाँ 66 पैसा पाऊँ त।
हामी त दुईजनै जाने हो।
म पनि दुईजनै लाने हो।